धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सभामुख कृष्णबहादुर महराले संसद सञ्चालन नियमावली अनुसार नै काग्रेसको बहिष्कार पछि पनि प्रतिनिधीसभाको बैठक अघि बढाइएको बताउनु भएको छ। बिहिबारको प्रतिनिधीसभा बैठकपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख महराले प्रमुख प्रतिपक्षीले मात्र बैठक बहिष्कार गरेको र अन्य प्रतिपक्षी दलका सांसद बैठकमा नै भएको बैठक नरोकिएको बताउनुभयो। उहाँले काग्रेसले बैठक नै बहिष्कार गर्ने कुनै कारण नै नभएको बताउनुभयो। मन्त्रीसँग प्रश्नोत्तर गर्ने व्यवस्था सुरु नै नभएको भन्दै उहाँले जानकारीमूलक विषयमा प्रश्न गर्नु जरुरी नभएको दावी गर्नुभयो।
र आज चाहिँ को विषयवस्तुका दृष्टिकोणले वास्तवमा त्यति ठुलो उहाँले बहिष्कार गर्नुपर्ने कारणै होइन। सुन्ने समय र विषय समयमा सांसदले उठाएको कुरालाई मन्त्रीज्यूले जानकारी गराउनु भयो, जानकारी सुनिदिने हो। प्रश्नोत्तरको अर्को हाम्रो व्यवस्था अब छिटै हुँदैछ, अहिले भएको छैन। प्रश्नोत्तरमा मान्य सदस्यले प्रश्नोत्तर गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ सधैँ। होइन, प्रमुख प्रतिपक्ष मात्रै गएको, प्रतिपक्ष त धेरै थिए, त्यस कारण सबै प्रतिपक्ष गएको भन्ने होइन। आज अर्को विधेयक एउटा पेस गर्दाखेरि हुन्न भन्ने प्रस्ताव पनि आएको छ। त्यस कारण विपक्षी विहीन त होइन, प्रमुख प्रतिपक्ष मात्रै गएको हो।
तर यस्तै सिचुएसनमा तपाईँले विगतमा प्रश्न गर्न दिनुभएको थियो नि, होइन?
यसलाई होइन, यस्तो जानकारीमूलकमा प्रश्न गर्न जरुरी छैन, जानकारी मात्रै हुन्छ नि, सरकारले दिने जानकारी। कुनै महत्त्वपूर्ण विषयमा छुट्टै उहाँले दिनुभयो भने त्यसको हुन्छ, त्यसको परम्परा छ।
पढ्दा यसै गरी अगाडि बढ्न सक्छ भन्ने एउटा उदाहरण पनि हो।
होइन, यो त यो सधैँ त्यस्तो हुँदैन।
नजिर नबस्ने गरी। हस्।
यता काग्रेसका सांसदहरूले संसदभित्र प्रश्न सोध्न रोक लगाएका कारण सांकेतिक विरोध स्वरूप बैठक बहिष्कार गरेको बताएका छन्। काग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय अभ्यास कुल्चने प्रयास भएको भन्दै अहिलेको सत्ता सर्वसत्तावादतर्फ उन्मुख भएको उहाँको तर्क छ। त्यस्तै काग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले काग्रेसको विचारलाई सदनभित्र पटक पटक रोक लगाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ।
सदस्यहरूले प्रश्न सोध्ने अधिकार हो, व्यवस्था हो यो नियमावलीको। यो नियमावलीको व्यवस्थालाई लागू गर्नुहोस् र हामीलाई प्रश्न सोध्न दिनुहोस् भन्दाखेरि उहाँले प्रश्न सोध्न दिनु भएन र हामीले आज साङ्केतिक रूपमा यो पछिल्लो समयको चाहिँ नि संसदीय कारवाहीलाई आज हामीले बहिष्कार गर्नु परेको छ। र म हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छु भने अब सत्ता पक्षले अब संविधान कार्यान्वयनमा पनि चासो लिएको छैन र संविधानको पालना गर्नुपर्ने र ऐन कानुन र संसदीय पद्धति र परम्पराको पालना गर्नुपर्ने दायित्व चाहिँ नि सबैको हो। त्यसमा सत्ता पक्ष चाहिँ अब संसदीय अभ्यासलाई पनि उसले कुल्चिन चाहन्छ र संविधानका प्रावधानहरूलाई र ऐन र नियमावलीका प्रावधानहरूलाई पनि उसले चाहिँ नि स्वीकार्न तयार छैन। त्यस कारणले हामीले भन्दै आएको, आम नेपाली जनताले भन्दै आएको कि अहिलेको सत्ता सर्वसत्तावादतर्फ उन्मुख छ र यसले अब यो व्यवस्थापिकालाई पनि यसले सहजतापूर्वक लिएको छैन, संसदीय अभ्यासलाई पनि सहजतापूर्वक लिएको छैन र यसले बिल्कुलै अब यो सर्वसत्तावादी ढङ्गले अगाडि बढ्न खोजिरहेको छ। त्यसको चाहिँ नि हामी विरोध गर्दछौँ र आगामी दिनमा चाहिँ नि अब सभामुखजी पनि सच्चिनुहोस्।
अनि एउटा कुरा हामीले पटक पटक स्पष्ट गऱ्यौँ र अहिलेसम्म स्पष्ट धेरै गर्न सकेका छैनौँ जस्तो लाग्छ तपाईँको यो प्रश्नबाट कि यो सत्ता सर्वसत्तावादी बाटोमा हिँड्या हो, अधिनायकवादी बाटोमा हिँड्या हो। एउटा कुरो प्रष्ट छ, संविधानको प्रष्ट व्यवस्था छ, सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्छ भनेर हामीले पटक पटक यो कुरा उठायौँ, देशमा प्रदेशमा यो कुरा उठायौँ। यो विषयमा अहिलेसम्म उहाँहरूले त्यसअनुसार व्यवहार गर्नुभएको छैन। सभामुख उपसभामुख देशको प्रदेशको सर्वोच्च अदालतको मुद्दाको प्रतिवादी भएर बस्ने भनेको अदालतमाथि दबाब राख्ने हो कि होइन? भने अदालतमाथि दबाब राख्ने, संविधानका प्रश्न व्यवस्थाहरूमा पनि सुनेको नसुने गरेर बस्ने उहाँहरूको यो चरित्र। आज पनि मन्त्रीले वक्तव्य जानकारी दिएपछि संसद के का लागि? संसदमा प्रश्न सोध्न पाइन्छ, विषयवस्तुमा केन्द्रित रहेर प्रश्न सोध्न पाइन्छ, त्यो प्रश्न सोध्ने अधिकार कुण्ठित भएको छ।
उहाँले सत्तापक्षले संविधानलाई नै उल्लेख अधिकार कुण्ठित गर्न खोजेको आरोप पनि लगाउनुभयो।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।